नमस्कार, देश सञ्चार साँझमा स्वागत छ। नेपालमा बुधबार थप 25 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 427 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बाँकेमा 6, धनकुटामा 5, कपिलवस्तुमा 13 र नवलपरासीमा 1 गरी 25 जना संक्रमित थपिएका हुन्। आज थपिएका संक्रमितमा 18 जना पुरुष र 7 जना महिला छन्। यस्तै कोरोना भाइरसको संक्रमण निको भएर विराटनगर स्थित कोशी अस्पतालबाट बुधबार 8 जना संक्रमित डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेमा 5 जना भारतीय र 3 जना उदयपुर फुल्केका हुन्। उनीहरूको पछिल्लो PCR report negative आएपछि डिस्चार्ज गरिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बुधबार नियमित ब्रिफिङका क्रममा बताएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमण निको भएर घर फर्किनेको संख्या 45 पुगेको छ भने कोरोना संक्रमणका कारण अहिलेसम्म 2 जनाको निधन भएको छ। यस्तै मन्त्रालयले स्वइच्छाले PCR परीक्षण गराउन चाहनेहरूका लागि अहिलेसम्म शुल्क निर्धारण नभएको जनाएको छ। सरकारी तथा सामुदायिक अस्पतालले तोकिएको दर रेटमा परीक्षण गराउन पाउने नीतिगत निर्णय अहिलेसम्म शुल्क निर्धारण नभएको प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिए। संक्रमितको संख्या बढिरहेका कारण PCR परीक्षणको दायरा बढाउन यस्तो निर्णय गरिएको उनको भनाइ छ। डाक्टर देवकोटाका अनुसार पछिल्लो 24 घण्टामा PCR विधिबाट 2488 र RDT विधिबाट 3610वटा परीक्षण भएको छ। रूपन्देहीको तिलोत्तमा स्थित क्रिम्सन अस्पतालमा उपचाररत कोरोना संक्रमित युवाको गम्भीर अवस्थामा उपचार भइरहेको उनका आफन्तले बताएका छन्। उनको जेठ 1 गतेदेखि क्रिम्सन अस्पतालमा उपचार भइरहेको हो। गुल्मी मदानेका 41 वर्षीय युवकको अवस्था गम्भीर रहेको तर उनको भेन्टिलेटरको सहायतामा आइसियु कक्षमा उपचार भइरहेको अस्पतालले उल्लेख गरेको छ। कोरोना संक्रमित देखिएपछि बुधबार काठमाडौँको मैतीदेवी क्षेत्र सिल गरिएको छ। मैतीदेवी मन्दिरदेखि प्रहरी बीटसम्मको क्षेत्रमा सिल गरिएको प्रहरीले जनाएको छ। सो आसपासका क्षेत्रमा पनि आवजावतमा कडाई गरिएको छ। मंगलबार मैतीदेवी क्षेत्रमा बस्ने जुम्ल्याहा दाजुभाइ मध्येका दाजुलाई संक्रमण देखिएको थियो। भाइलाई भने घरमै क्वारेन्टिनमा राखिएको छ। उनीहरू वैशाख 30 गते रामेछापबाट काठमाडौँ आएको प्रहरीले जनाएको छ। संक्रमित पुष्टि भएकालाई हाल टेकु अस्पतालको आइसोलेसनमा राखिएको छ। यता धनुषाको नगराइन नगरपालिकामा रहेको क्वारेन्टिन स्थलमा रहेका 5 जनामा कोरोना संक्रमण पुष्टि भएपछि क्वारेन्टिनलाई सिल गरिएको छ। एक हप्ताको अवधिमा 5 जनामा कोरोना संक्रमण पुष्टि भएपछि क्वारेन्टिनलाई सिल गरिएको क्वारेन्टिन स्थलका संयोजक सन्तोष ठाकुरले जानकारी दिए। सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नेपालको नयाँ नक्सा सार्वजनिक गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले बुधबार दिउँसो नेपालको नयाँ नक्सा सार्वजनिक गरेकी हुन्। राष्ट्रियता र सम्प्रभुताको रक्षाका लागि नेपाल सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै मन्त्री अर्यालले नेपालको यस कदमलाई भारतले पनि सकारात्मक रूपमा लिने विश्वास व्यक्त गरिन्। यस्तै अब नेपालको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर भएको छ। यसअघि नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर मानिएको थियो। सार्वजनिक गरिएको राजनैतिक तथा प्रशासनिक नक्सामा 753वटा स्थानीय तह, 7वटा प्रदेश र अन्तर्राष्ट्रिय सिमानाहरू पनि समेटिएका छन्। गत सोमबार बसेको मन्त्री परिषदको बैठकले लिम्पियाधुरा सहितका क्षेत्र समेटेर तयार पारिएको नेपालको नयाँ नक्सा पारित गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गाविस सचिव पदबाट सेवा प्रवेश गरी शाखा अधिकृतबाट अवकाश पाएका ऋषिराम अर्याल विरुद्ध 17 करोड 83 लाख 41 हजार अवैध आम्दानी गरेको दावीसहित भ्रष्टाचार मुद्दा दायर गरेको छ। अर्याल 2039 साल साउन 1 गते जिल्ला विकास समितिको कार्यालय स्याङ्जाबाट नासु पदमा गाविस सचिवका सरकारी सेवामा प्रवेश गरी आर्थिक वर्ष 2075-76 मा टोखा नगरपालिकाको प्रशासकीय अधिकृतबाट अवकाश पाएका थिए। 36 वर्षे जागिर अवधिमा उनले 26 करोड 60 लाख 69 हजार 63 खर्च तथा लगानी गरेको अख्तियारका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिए। सो अवधिमा उनको र परिवारका सदस्यहरूको वैध आम्दानी भने जम्मा 8 करोड 77 लाख 27 हजार 483 रुपैयाँ मात्र आर्जन गरेको देखिएको छ। उनले पदमा रहँदा 17 करोड 83 लाख 41 हजार 579 रुपैयाँ भने अवैध तरिका आर्जन गरेको अनुसन्धानबाट पाइएको प्रवक्ता कोइरालाले जानकारी दिए।
बंगालको खाडीबाट अगाडि बढ्दै आइरहेको अम्पुन आँधीको प्रभाव भारतको उडिसामा देखिएको छ। अम्पुनको प्रभाव नेपालको पूर्वी क्षेत्रमा बढी पर्ने समेत देखिएको छ। विशेष गरी बुधबार राति अम्पुनको प्रभावका कारण प्रदेश 1 र 2 तथा बागमती प्रदेशका काठमाडौँ सहितका क्षेत्रमा मेघ गर्जन र चट्याङ तथा हावाहुरी सहित पानी पर्ने सम्भावना रहेको मौसमविदले जानकारी दिएका छन्। अम्पुनका कारण नेपालमा भीषण वर्षाको सम्भावना नरहे पनि चट्याङ तथा हावाहुरीबाट जोगिनका लागि सावधानी अपनाउन मौसमविदले आग्रह गरेका छन्। अम्पुन आँधीका कारण उडिसामा एक भवन भत्किएर एकजना बालिकाको ज्यान समेत गएको छ। नेपाल विशेष सेवा विधेयक 2076 राष्ट्रिय सभाबाट पारित भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकले विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित विधेयक पारित गरेको हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाहाम्फेले नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई समितिको छलफलमा उठेका विषयहरू समावेश गरिएको बताइन्। मुलुकको सुरक्षा, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र नेपाली नागरिकको सुरक्षासँग जोडिएको कुराहरू समितिमा छलफल भएकाले त्यसलाई अगाडि बढाउँदै जानुपर्ने उनले बताइन्। यसअघि विधेयक माथिको छलफलमा सहभागी हुँदै सांसद प्रमिला कुमारीले समितिमा भएको छलफल विपरीतको विधेयक राष्ट्रिय सभामा पेश भएको भन्दै आपत्ति जनाएकी थिइन्। सांसद कोमल ओलीले यिनमा राष्ट्रिय हित, राष्ट्रिय सुरक्षाका कुराहरू समेटिएको बताएकी थिइन्। पारित विधेयक अब प्रतिनिधि सभामा जानेछ। राष्ट्रिय सभाका सदस्यहरूले विदेशमा आपतकालीन अवस्थामा रहेका नेपाली नागरिकलाई तुरुन्त फिर्ता ल्याउन माग गरेका छन्। बुधबार बसेको बैठकको शून्य र विशेष समयमा सांसदहरूले अल्पत्र परेका नागरिकलाई तुरुन्तै फिर्ता ल्याएर क्वारेन्टिनमा राख्न सुझाव दिएका हुन्। नेपालमा बनेका क्वारेन्टिन गुणस्तरहीन पाइएकाले होटलहरूलाई क्वारेन्टिनका रूपमा प्रयोग गर्न उनीहरूले आग्रह गरेका छन्। सांसद हरिराम चौधरीले सुदूरपश्चिम प्रदेशका नागरिकहरू भारतका विभिन्न ठाउँमा रहेको र उनीहरू घर फर्किने क्रममा रहेकाले संक्रमणको सम्भावना उत्तिकै रहेको बताउँदै सरकारलाई अस्पतालहरू व्यवस्थित बनाउन सुझाव दिएका छन्। सांसद जितेन्द्र नारायण देवले विपक्षी काङ्ग्रेसले समेत रोग नियन्त्रणका लागि सरकारलाई चाहिँदो सहयोग गरिरहेको उल्लेख गर्दै भारतमा रहेका नागरिकलाई तत्काल फिर्ता ल्याउन माग गरेका छन्। भारतले विभिन्न देशमा अल्पत्र आफ्ना नागरिकको उद्धार गरिरहेको छ। यसैबीच बुधबार भारतले नेपालबाट 165 नागरिकको उद्धार गरेको छ। एयर इन्डियाको विमानले त्रिभुवन विमानस्थलबाट उनीहरूलाई लगेको हो। भारतले विभिन्न चरणमा आफ्ना नागरिक उद्धार गर्ने जनाएको छ। कोरोना भाइरसका कारण अहिलेसम्म विश्वभर 3,25,214 भन्दा बढीको ज्यान गएको छ। यस्तै संक्रमितको संख्या पनि विश्वभर 50,02,439 भन्दा बढी पुगेको छ। अमेरिकामा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या तीव्र गतिमा बढ्दै गएको छ। यो समाचार तयार पार्दासम्म अमेरिकामा कोभिड-19बाट मृत्यु हुनेको संख्या 93,533 भन्दा बढी पुगेको छ। यस्तै त्यहाँ कुल संक्रमितको संख्या पनि 15,70,583 भन्दा बढी पुगेको छ। रुसमा हालसम्म कोभिड-19बाट 3,08,705 भन्दा बढी संक्रमित भएका छन्। यस्तै त्यहाँ मृत्यु हुनेको संख्या पनि 2972 भन्दा बढी रहेको छ। इटालीमा कोभिड-19बाट 2,26,699 भन्दा बढी संक्रमित भएका छन् भने 32,169 भन्दा बढीको मृत्यु भएको छ। बेलायतमा कोभिड-19बाट 2,48,818 भन्दा बढी संक्रमित भएका छन् भने 35,341 भन्दा बढीको मृत्यु भएको छ। यता छिमेकी मुलुक भारतमा पनि संक्रमितको संख्या 1 लाख नाघेको छ। यो समाचार तयार पार्दासम्म हालसम्म भारतमा कोभिड-19बाट संक्रमित हुनेको संख्या 1,06,886 पुगेको छ। यस्तै मृत्यु हुने पनि 3303 पुगेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसका संक्रमित अमेरिकामा सबैभन्दा धेरै देखिनुलाई सम्मानका रूपमा चित्रित गरेका छन्। अमेरिकामा कोरोना भाइरसको महामारी सुरु भएता पहिलो पटक मन्त्री परिषदको बैठक सोमबार बोलाएका ट्रम्पले अन्य देशको तुलनामा आफूहरूको परीक्षण धेरै भएकाले संक्रमित धेरै देखिएको बताएका हुन्। कुल संख्याका हिसाबमा अमेरिकामा विश्वमै सबैभन्दा धेरै व्यक्तिको परीक्षण भएको छ, तर कुल जनसंख्या र परीक्षणको दरमा भने अमेरिका निकै पछि रहेको छ। प्रति 1000 व्यक्तिमा गरिएको परीक्षणमा अमेरिका 16औं स्थानमा छ। दक्षिण कोरियाभन्दा अघि रहे पनि आइसल्यान्ड, न्युजिल्यान्ड, रुस र क्यानाडाभन्दा अमेरिका पनि पछि छ।
दक्षिण कोरिया भन्दा अघि रहे पनि आइसल्यान्ड, न्युजिल्यान्ड, रुस र क्यानाडा भन्दा अमेरिका पछि छ। आजलाई देश सञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि www.deshsanchar.com हेर्दै गर्नुहोला।